प्रेस स्वतन्त्रतामाथि नियन्त्रण वा सङ्कुचन हुन नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। वर्तमान गठबन्धन भत्काउन देशी विदेशी शक्तिहरू लागि परेको एमाले अध्यक्ष ओलीको आरोप। ओलीकै कारण गठबन्धन टुट्न सक्ने खतरा रहेको समाजवादी महासचिव भूषालको प्रतिक्रिया। सरकार परिवर्तन भइरहे पनि जनताले पाउने सेवा सुविधा निरन्तर हुनुपर्नेमा गृहमन्त्री लामिछानेको भनाई। र टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 22 गते शनिबार, वैशाख कृष्ण पक्षको एकादशी तिथि, तदनुसार 2024 मे महिनाको 4 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले स्वतन्त्र र निष्पक्ष पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त भएको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना दिँदै उनले निरङ्कुश शासनको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेपाली प्रेस जगतले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका हुन्। राष्ट्रपति पौडेलले प्रेस स्वतन्त्रता प्रेसको मात्र नभएर नागरिकहरूको सुसूचित हुन पाउने संवैधानिक हक कार्यान्वयन गर्न पनि उत्तिकै अनिवार्य हुने र यसले शासन प्रणालीलाई पारदर्शी र उत्तरदायी बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरे। राष्ट्रपति पौडेलले बढ्दो सामाजिक सञ्जालको प्रयोग र यसका माध्यमबाट प्रवाहित हुन सक्ने मिथ्या र भ्रामक सूचनाले नागरिकलाई दिग्भ्रमित पार्न सक्ने तथा व्यवस्थालाई कमजोर बनाउने चुनौती रहेको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा सङ्कुचन हुन नदिइने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासङ्घको 27औं महाधिवेशनका अवसरमा आयोजित कार्यक्रममा उनले आम सञ्चार माध्यमलाई नियन्त्रण गर्ने भन्दा पनि स्वनियमनमा बस्नुपर्ने बताएका हुन्। महासङ्घले प्रेस स्वतन्त्रतालाई प्रमुख सवालका रूपमा लिने गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले राजनैतिक स्वतन्त्रता स्वयं पत्रकारिता क्षेत्रको सहभागितामा समेत प्राप्त भएकाले प्रेस स्वतन्त्रता यसको अनिवार्य पक्ष बन्न पुगेको बताएका हुन्। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रतालाई आफ्नो प्रस्तावनामा नै उल्लेख गरेर संस्थागत गरिसकेकाले प्रेस स्वतन्त्रता सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै एउटा अङ्ग बनेको बताउँदै प्रधानमन्त्री दाहालले अब कसैले पनि प्रेस स्वतन्त्रता कुण्ठित गर्न नसक्ने स्पष्ट पारेका हुन्। सुशासन, सामाजिक न्याय र समृद्धिका एजेन्डामा सरकारको जोड रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले वर्तमान सरकार प्रेस जगतसँग हातेमालो गर्दै परिवर्तनका एजेन्डालाई संस्थागत गर्न र देशमा द्रुत आर्थिक वृद्धि हासिल गर्न चाहेको बताएका छन्। मन्त्री परिषदले 6 सचिवहरूको सरुवा गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले सरुवा गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गणेश प्रसाद पाण्डेलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कृषि मन्त्रालयका गोविन्द प्रसाद शर्मालाई वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालयका दीप कुमार खराललाई कृषि मन्त्रालयमा सरुवा गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयनका दीपक काफ्लेलाई शिक्षा मन्त्रालय, पशुपन्छी विकास सचिव रहेका रेवती रमण पौडेललाई कृषि विकास सचिव बनाइएको छ। लुम्बिनी प्रदेशकी प्रमुख सचिव राधिका अर्याललाई उपराष्ट्रपति कार्यालयको सचिवमा सरुवा गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन भत्काउन देशी विदेशी शक्तिहरू लागि परेको बताएका छन्। वर्तमान गठबन्धन भत्काउन प्रधानमन्त्रीको पद किस्तीमा राखेर प्रतिक्रियावादी तत्त्वहरू लागि परेको ओलीको आरोप छ। पश्चिम नवलपरासीमा एमालेको नवौं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। वर्तमान गठबन्धनले जनतालाई विकास र समृद्धिको बाटोतर्फ अगाडि बढाउने उल्लेख गर्दै ओलीले 2084 को चुनावमा एमाले थप मजबुत बनेर आउने जिकिर गरेका छन्। पार्टीभित्रको एकतालाई थप मजबुत बनाउन नेता र कार्यकर्तालाई निर्देशन दिएका छन्। जिल्ला अधिवेशनमा सहमतिको नाममा नलम्ब्याउन भन्दै नेतृत्वका लागि इच्छा भएका साथीहरूबीच लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन गर्न र सहमतिको नाममा अधिवेशन नलम्ब्याउन जिल्ला नेतृत्वलाई निर्देशन दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकार परिवर्तन भए तापनि जनताले पाउने सेवा र मुलुकको राष्ट्रिय नीति परिवर्तन हुन नहुने बताएका छन्। शुक्रबार राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। अनिवार्य दायित्वको विषयमा राज्यको नीति सरकार फेरबदलका कारण बदलिने गृहमन्त्री लामिछानेको भनाइ छ। सरकार अस्थिर भए तापनि नागरिकको अधिकार रक्षा हुने गरी नीति बनाउने अभ्यास संसारभर रहेको उल्लेख गृहमन्त्री लामिछानेले नेपालमा पनि त्यस खालको अभ्यास स्थापित गर्न आवश्यक रहेको बताएका हुन्। नेपालमा जे काम गर्नका लागि पनि बजेट छैन भन्ने प्रवृत्ति रहेको पनि उपप्रधान तथा गृहमन्त्री लामिछानेको भनाइ छ। इच्छा शक्ति भए बजेट व्यवस्थापन गर्न सकिने विश्वासमा आफू रहेको सुनाएका छन्। यसैबीच लामिछानेले आगलागी तथा डढेलो नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने प्रस्ताव पनि गरेका छन्। गृह सचिव एकनारायण अर्यालका अनुसार कतिपय मुलुकले आगो निभाउन हेलिकप्टरको प्रयोग गर्दै आएको र त्यो प्रभावकारी समेत देखिएको भन्दै उपप्रधान तथा गृहमन्त्री लामिछानेले मन्त्री परिषदको बैठकमा आगो निभाउन हेलिकप्टरबाट पानी खन्याउने प्रस्ताव समेत राखेका छन्। त्यस्तै गरेर सरकारले आगलागी पीडितलाई तत्काल 15 देखि 20 हजार रुपियाँ दिने तयारी गरेको छ। आगलागीमा परेर पूर्ण रूपमा आवासमा क्षति भएकाहरूलाई अस्थायी आवास बनाउन 50,000 दिने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। गृह मन्त्रालयका सचिव एकनारायण अर्यालका अनुसार डढेलोबाट पीडित भएका नागरिकको तत्कालै विवरण लिएर 15 देखि 20 हजार दिने सरकारी नीति रहेको छ। अहिले पनि कतिपय जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूले विवरण सङ्कलन गरेर पीडित परिवारलाई 15 देखि 20 हजार रुपियाँ उपलब्ध गराउने कार्य गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व रेक्टर शिक्षाध्यक्षहरूले नवनियुक्त रेक्टर खड्ग केसीलाई नियुक्तिमा भागभण्डा नगर्न सुझाव दिएका छन्। विगतमा उपकुलपति, रेक्टर, रजिस्ट्रार, डिन, क्याम्पस विभागीय प्रमुख, सहायक डिन, सहायक क्याम्पस प्रमुख नियुक्तिमा राजनीतिक भागभण्डा गर्दा विश्वविद्यालय खस्केको उनीहरूले अनुभव सुनाएका छन्। रेक्टर कार्यालयले शुक्रबार पूर्व रेक्टरहरूलाई सम्मानसहित अनुभव आदान प्रदान कार्यक्रम गरेको थियो। कार्यक्रममा पूर्व रेक्टरहरूले भागभण्डा रोक्न उपकुलपति, रेक्टर र रजिस्ट्रार एक ठाउँमा उभिनुपर्ने समेत बताएका छन्। विगतमा फरक फरक पार्टीबाट उपकुलपति, रेक्टर, रजिस्ट्रार नियुक्ति हुने गरेकाले पनि मातहतको निकायमा भागभण्डा हुने गरेको उनीहरूको तर्क थियो। यसपालि उपकुलपति केशरजङ बरालले आफ्नो टिम आफै बनाउने भन्दै रेक्टर र रजिस्ट्रार नियुक्त गरेका थिए। उपकुलपतिको टिमले मिलेर काम गरे भागभण्डा रोकिने पूर्व रेक्टरहरूको सुझाव रहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण वर्तमान सत्ता गठबन्धन खतरामा रहेको बताएका छन्। शुक्रबार भैरहवामा आयोजना भएको पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव भूषालले ओलीको व्यवहारले गठबन्धनको भविष्य धेरै लामो नजान सक्ने बताएका हुन्। सम्झौता उल्लङ्घन गर्ने, सहमति कार्यान्वयन नगर्ने ओलीको पुरानै बानी भएको भूषालले बताए। उनले सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका मुख्यमन्त्रीलाई विश्वासको मत दिन एमाले आनाकानी गरेको संकेत गर्दै त्यसो भए गठबन्धन टुट्ने चेतावनी दिएका छन्। भूषालले एकीकृत समाजवादीको महाधिवेशनपछि नेपालका कम्युनिस्ट पार्टीहरूभित्र सैद्धान्तिक र वैचारिक भुइँचालो जाने दावी गरेका छन्। भारतका प्रधान न्यायाधीश धनञ्जय यशवन्त चन्द्रचूड शुक्रबार नेपाल भ्रमणमा आएका छन्। नेपालका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको निमन्त्रणामा भारतका प्रधान न्यायाधीश चन्द्रचूड नेपाल आएका हुन्। चन्द्रचूडलाई स्वागत गर्न सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराई, भारतीय राजदूत नवीन श्रीवास्तव लगायतका व्यक्तिहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। सर्वोच्च अदालतका अनुसार उनले शनिबार काठमाडौँमा केन्द्रीय बाल न्याय समितिले आयोजना गर्ने कार्यक्रममा मुख्य वक्ताको रूपमा प्रस्तुति दिनेछन्। साथै चन्द्रचूड र श्रेष्ठबीच द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम छ। उनी आइतबार बेलुकी भारत फर्कनेछन्। इलाम 2 को उपनिर्वाचनमा चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले धक्का लागेको ठहरसहित निर्मम समीक्षा गर्ने भएको छ। इलाममा प्राप्त परिणाम रासोपाका लागि अनपेक्षित भएको पार्टी बैठकमा छलफल भएको छ। रासोपालाई प्राप्त नतिजाले शिक्षा दिएको शुक्रबार बसेको सचिवालयको बैठकले निष्कर्ष निकालेको छ। उपनिर्वाचनमा चौथो स्थानमा खुम्चिएकाले पार्टीभित्र कमी कमजोरी भएको निष्कर्ष निकालिएको छ। पार्टीले अहिलेसम्म गरिरहेका कार्यको पुनर्मूल्याङ्कन गरिने भएको छ। कमजोरीहरू पहिल्याउनका लागि देशभर भ्रमण गरी अध्ययन प्रतिवेदन पेश गर्न महामन्त्री ढकाललाई जिम्मेवारी दिने निर्णय गरिएको छ। महामन्त्री मुकुल ढकाल सहितको टोलीले जेठको दोस्रो सातादेखि पार्टीको अवस्था र सुधार गर्नुपर्ने विषय पहिल्याउन देशभर अध्ययन भ्रमण गर्ने भएको छ। ढकालले पेश गरेको प्रतिवेदनका आधारमा पार्टीले नयाँ दिशा तय गर्ने भएको छ। रासोपाले सहरी क्षेत्रबाट मत बढाउने नेताहरूको अपेक्षा थियो। सहरी क्षेत्रमा समेत मत सोचेअनुसारको मत नआउनुमा अन्य दलले चलाएको अनर्गल प्रचारले काम गरेको बैठकको निचोड छ। अन्य दलले चलाएको भ्रमको निवारण गर्नलाई संगठनको आवश्यकता रहेको विचार बैठकमा आएका थिए। बैठकमा संगठनको आवश्यकता हुनुपर्ने र हुनु नहुने विचार व्यक्त भएको ढकालले बताए। उम्मेदवारी चयन गर्दा ध्यान पुर्याउन नसकेको बहस समेत बैठकमा भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार उम्मेद्वार चयन गर्दा कार्यकर्तामा निराशा पैदा भएको विचार गर्न नसकेको छलफल भएको थियो। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन आह्वान गरिएको बैठक स्थगित भएको छ। एमाले शुक्रबारको तालिकामा विश्वासको मत नदिने बताएपछि पूर्व निर्धारित प्रदेशसभा बैठक स्थगित भएको हो।
प्रदेशसभा सचिवालयले अर्को बैठक शनिबार अपराह्न 5:30 बजे बस्ने सूचना सांसदहरूलाई पठाएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले विश्वासको मत दिनुअघि मुख्यमन्त्री सोडारीसँग आवश्यक छलफल नभएकाले शुक्रबार मत दिन तयार नभएको बताए। वैशाख 6 गते एकीकृत समाजवादीका सोडारी एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति रञ्जिता समूह र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। बागमती प्रदेशमा 31 वैशाखमा बजेट अधिवेशन बोलाउने दलहरूबीच सहमति भएको छ। 15 फागुन 2080 मा सुरु भएको हिउँदे अधिवेशन 12 वैशाखबाट अन्त्य भएको थियो। सभामुख भुवन कुमार पाठकले शुक्रबार बोलाएको सर्वदलीय बैठकमा बजेट अधिवेशनका लागि क्यालेन्डर बनाएर जाने सहमति जुटेको आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले जानकारी दिएका छन्। बजेट क्यालेन्डर हरेक वर्ष कार्यान्वयनमा लैजाने सहमति पनि भएको उनले बताएका छन्। प्रदेश सरकार आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माणको तयारीमा छ। जसअनुसार 31 वैशाखमा बजेट अधिवेशन बोलाउने, 1 जेठमा प्री बजेट ल्याउने, 14 जेठमा नीति तथा कार्यक्रम र 1 असारमा बजेट प्रस्तुत गरिने मन्त्री थपलियाले जानकारी दिएका छन्। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि 1 जेठबाटै छलफल गर्ने दलहरूबीच सहमति भएको नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता कृष्ण शर्मा खनालले जानकारी दिएका छन्। सन्तुलित बजेट ल्याउन आर्थिक मामिला मन्त्रीलाई सुझाव दिएको नेपाली कङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले बताएका छन्। न्यू रोड स्थित RB complex, Ranmukteshwar business complex र पिपुल्स प्लाजाले काठमाडौँ महानगरपालिकालाई अहिलेसम्म विभिन्न कर नतिरेको भेटिएपछि महानगरले 7 दिनभित्र विवरण र 35 दिनभित्र कर बुझाउन अल्टिमेटम दिएको छ। यी दुवै प्लाजा वडा नम्बर 22 मा पर्दछन्। आरबी कम्प्लेक्सले सम्पत्ति कर तिरेको छैन। पिपुल्स प्लाजाले नियमित 3 आर्थिक वर्षको कर तिरेको छैन। बहाल कर दुवैले तिरेका छैनन्। बिहिबार प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको नेतृत्वमा गएको राजस्व स्थलगत सुपरिवेक्षण तथा अनुगमन टोलीले दुवै कम्प्लेक्स सञ्चालकसँग कर सम्बन्धी विवरण माग्दा यस्तो अवस्था देखिएको हो। त्यसपछि महानगर टोलीले कम्प्लेक्स सञ्चालकलाई 7 दिनभित्र विवरण पेश गरेर 35 दिनभित्र वडा कार्यालय गएर बक्यौता तिर्न पत्र दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले बक्यौता रकम नतिरेसम्म मुद्रा सटही सिफारिस नगर्ने अडान दोहोर्याएको छ। शुक्रबार प्राधिकरणका निर्देशक एवं प्रवक्ता सन्तोष पौडेलले एक विज्ञप्ति जारी गर्दै बक्यौता रकम नतिरे मुद्रा सटही सिफारिस गर्न नमिल्ने बताएका हुन्। प्राधिकरणले नियमानुसार बुझाउनु पर्ने बाँकी बक्यौता रकम विभिन्न बहाना गरी हालसम्म भुक्तानी नभएकाले दूरसञ्चार उपकरण आयात तथा विदेशी मुद्रा सटही सिफारिस सम्बन्धी कार्यविधि विनियमावली 2076 को 4 घ बमोजिम विदेशी मुद्रा सिफारिस गर्न नमिल्ने बताएको हो। सेवा प्रदायकहरूले सेवा प्रदान गरे बापत दूरसञ्चार ऐन 2053 को दफा 32 र दूरसञ्चार नियमावली 2054 को नियम 26 बमोजिम कुल वार्षिक आम्दानीमा 4% रोयल्टी तिर्नुपर्ने व्यवस्था छ। यस्तै उपभोक्ताको अत्यावश्यक इन्टरनेट सेवा बन्द गर्ने आइएसपीहरूलाई हदैसम्मको कारवाही गर्ने प्राधिकरणले चेतावनी दिएको छ। शुक्रबार प्राधिकरणका निर्देशक एवं प्रवक्ता सन्तोष पौडेलले एक विज्ञप्ति जारी गर्दै बक्यौता रकम नतिरे हदैसम्मको कारवाही गर्ने चेतावनी दिएका हुन्। साथै प्राधिकरणले बक्यौता नतिर्ने सेवा प्रदायकलाई सहजीकरण गर्न नसकिने समेत प्रश्न पारेको छ। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले आइतबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने गरी प्रदेशसभा बैठक 23 गते दिउँसो 3 बजे डाकिएको प्रदेशसभा सचिवालयले जनाएको छ। नेकपा एमाले संसदीय दलका नेता अधिकारी गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनी नेपालको संविधानको धारा 168 को धारा 2 बमोजिम गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त भएका थिए। अधिकारीले वैशाख 24 गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। उनले एक दिन अघि नै विश्वासको मत लिन लागेका हुन्। अधिकारी नेकपा एमाले 22, सभामुखसहित माओवादीका 8 र राजीव गुरुङ दीपक मनाङ्गे समेत गरी 31 जना सांसदको दाबी पेश गरेर मुख्यमन्त्री नियुक्त भएका थिए। सभामुखलाई समेत गणना गरेर अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि कङ्ग्रेसले सर्वोच्च पुगेको थियो, तर सर्वोच्चले नेपाली कङ्ग्रेसले दर्ता गरेको रिट खारेज गरिसकेको छ। आगामी आइतबारदेखि सुरु हुने नेकोस कर्पोरेट सुपर सिक्सेस सिजन 7 को तयारी पूरा भएको छ। एसएस इभेन्ट्स प्राली र नेपाल खेलकुद महासंघ नेकोसको संयुक्त आयोजनामा उक्त प्रतियोगिता शनिबारदेखि 3 दिनसम्म हुँदैछ। शुक्रबार नक्सालमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजकले यस संस्करणको समूह विभाजनसँगै ट्रफी र जर्सी सार्वजनिक गरेको हो। एसएस इभेन्ट्स प्रालीका निर्देशक सुमित रौनियार, प्रतियोगिता निर्देशक प्रवीण जोशी र नेकोसका महासचिव धर्मबहादुर लामाले संयुक्त रूपमा ट्रफी सार्वजनिक गरेका हुन्। 3 वर्षपछि पुनः सञ्चालनमा आउन लागेको यस संस्करणमा कुल 15 कर्पोरेट हाउसले प्रतिस्पर्धा गर्नेछन्। यी टोलीलाई कुल 4 समूहमा विभाजन गरिएको छ। 3 समूहमा 4 टोली रहनेछन् भने एक समूहमा 3 टोली मात्र प्रतिस्पर्धा गर्ने प्राविधिक संयोजक विनय कुमार झाले जानकारी दिएका छन्। शुक्रबार नै ड्र सार्वजनिक गरिएको हो।
टी20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकप खेल्न जाने टोलीको विदाई गरेको हो। विदाई कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। यस्तै सन्दीप लामिछाने पनि सहभागी रहेका थिए। बलात्कार मुद्दा खेपिरहेका लामिछाने टी20 विश्वकप खेल्ने नेपाली टोलीमा परेका छैनन्। नेपाली टोलीमा कप्तानी रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशी रहेका छन्। यस्तै करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरीले पनि टोलीमा स्थान बनाउन सफल भएका छन्। टी20 विश्वकपको नवौं संस्करण आगामी जुन 1 तारिकदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। आगामी टी20 विश्वकपमा नेपाल समूह डीमा परेको छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। वेस्ट इन्डिज भने विश्वकपको समूह सीमा परेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।